Welcome back to Nabin Kirat YouTube channel. म हुँ नवीन किराँत। आज शनिबार, धेरै गर्मी भएको हुनाले बेलुकी पख 4 बजेतिर यसो शीतल हावा ताप्न जानु पर्यो भनेर निक्लिँदा बाटामा यी बाख्राका हुलका हुल बथानहरू भेटिए। यी बाख्राका बथानहरू चाहिँ यो धरानका हुन्। हाम्रो धरानमा पनि बाख्रा पालन गर्नुहुन्छ यहाँका किसानहरूले। र यो बाख्रा चाहिँ धरानदेखि तल्लोपट्टि रहेको चारकोसे जङ्गल छ, त्यही जङ्गलबाट चराएर यो खोलाको बगरै बगर यो बाख्राहरूलाई अहिले 4 बजेतिर चाहिँ किसान दाजुभाइहरूले फर्काउँदै गरेको मैले भेटेँ। र उहाँहरूले बाख्रा सँगसँगै आफ्नो घरमा चाहिने दाउरा, भात पकाउन तथा बारीमा लगाउनको लागि होला बोकिराख्नु भएको छ। 1 2 3 4 5 जना दाजुभाइहरूले यो बगरै बगर चाहिँ उहाँहरूले बाख्रा चराउनु लानुहुन्छ, फेरि चराएर फर्काएर यही बगरै बगर घर लानुहुन्छ। प्रत्येक दिन उहाँहरूले यस्तो गर्नुहुन्छ। अहिले धेरै माथि आइसक्यो, चारकोसे झाडीभन्दा धेरै माथि ल्याइ पुऱ्याइसक्नुभयो। लगभग लगभग उहाँहरूको घर छेउछाउमै आइपुग्यो। यहाँ नजिकै घरहरू पनि देखिँदैछ। गर्मी धेरै छ, छाता ओढिराख्नु भएको छ एकजना किसान दाजुभाइले। यसै क्रममा यो बगर कटेर निक्लिसकेपछि यो बाटोमा पनि तल जङ्गलबाटै बाख्राहरू चरेर फर्किँदै गरेको रहेछ। यसका साथसाथै गाईबस्तुहरू पनि सँगसँगै फिर्दैछ। ल हेर्नुहोस् गाईहरू,
हान्नेलाई
यी सबै गाईहरू हुन् हाम्रो धरानको किसान दाजुभाइहरूले पाल्नु भएको हो। यो पनि तल चारकोसे झाडीबाटै अहिले चराएर बेलुकी पख 4:30तिर हो यो चाहिँ निकाल्नु भएको।
शीतल तापेको क्या यिनीहरूले।
धेरै गर्मी छ, छाता ओढ्नु भएको छ। यहाँ एकजना दिदीले घाँसको भारी पनि बोक्नु भएको छ, भरे यो गाईहरूको लागि हो। गाई बस्तु पनि चराउने, खेतमा घाँस पनि काट्ने गर्नुहुन्छ। अहिले उहाँहरू माथितिर लागिसक्नुभयो। यहाँ फेरि एक होल बाख्राको बथान आउँदैछ। अघि पर पनि हामीले खोलाको बगरमा यस्तै बाख्राको बथान भेटेको थियौँ। अहिले यो बाटोमा पनि बाख्राको बथानहरू आइरहेका छन्। हेर्नुहोस्, आज धेरै गर्मी छ, अत्यधिक धरानमा गर्मी छ आज।
के फरक खाना?
यो दिदीले पनि दाउरा पनि लिएर आउनु भएको रहेछ, भरै भात पकाउनको लागि होला। तल पनि अहिले उहाँहरूले घरतिर लाँदै हुनुहुन्छ। आज बेलुकी पख शीतल हावा खानु भनेर निक्लेको हो हामी। अब हामी यो खेतदेखि पछाडिपट्टि चौर छ, त्यहाँ कतिको हावा चलिरहेको छ, त्यहाँ हामी अब शीतल हावा ताप्न जान्छौँ यो बाटोदेखि पश्चिमपट्टि।
गर्मी हेर्नु त आमामा, हेर्नु त तातो।
हावा छैन त।
यहाँ पनि त्यति हावा चलेकै रहेन रहेछ, गर्मी अत्याधिक छ। यहाँ पनि बहुत गर्मी नै छ।
यो हरियो चौरीमा
करते हैं करते हैं।
म हावा कताबाट आइरहेको छ भनेर यताउति घुम्दै हावातिर
घाम ताप्न आएको,
आएको छ कि भनेर उभिएर यताउति घुम्दैछु, हावाको आगमन छ कि भनेर।
शीतल ताप्न आएको आज यो चौरी। ल हेर्नुहोस् दर्शकवृन्द, यो चौरमा आज घाम ताप्न आएको हामी।
तर कतैबाट हावा आएको छैन, गर्मी बहुत छ। त्यही पनि घर हावा आउने प्रतीक्षामा यताउता म हिँडिरहेको छु।
ल हेर्नुहोस्, घुमी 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 रुम जटर,
दर्शकवृन्द, टोपीले गर्दा गर्मी भएको हो कि भनेर टोपी खोल्दैछु म,
घुमी घुमी रुम जटर। यो टोपी लाएर पनि गर्ने भएको रहेछ।
तर किन हुन्थ्यो र, मौसमै गर्मी छ।
घुमी घुमी रुम जटर, घुमी घुमी रुम जटर।
त्यही पनि टोपी खोल्दा अलिक शीतल भए जस्तो अनुभव चाहिँ गरियो।
हेर न, घुमी घुमी रुम जटर, घुमी घुमी रुम जटर। टोपी लाउनुपर्छ, जाडो भयो। ए घुमी घुमी रुम जटर, घुमी घुमी रुम जटर,
अहिले म गलेर हिँड्दा हिँड्दा गरेर पर्लक्क चौरीमा चाहिँ
हो हो हो, घुमी घुमी रुम जटर।
पल्टिरहेको छु।
ए ए घुमी घुमी रुम जटर, हे घुमी घुमी रुम जटर, घुमी घुमी रुम जटर, घुमी घुमी रुम जटर।
रूपालाई हिँड्दा हिँड्दा गर्मी भएर थकान लागेर म पल्टिरहेको छ।
बल्ल चिसो हावा आइजु, हावा आइजु, आइजु हावा आइजु, आइजु हावा आइजु, आइजु आइजु हावा आइजु। बहुत गर्मी भयो, आइजु घाम आइजु, आइजु हावा आइजु, आइजु हावा आइजु, आइजु हावा।
हामी यहाँ अब आधी घन्टा जति बसेर
बहुत गर्मी भयो ना,
घरतिर फर्किन्छौँ।
आइजु हावा आइजु। ल हेर, कोही चाहिँ खुट्टा आकाशतिर पुऱ्याउँदैछ। ल हेर, हुटी टाउ यहीँ आए, हुटी हुटी टाउ ती यी खुट्टातिर राख्दैछ खुट्टा, हुटी टाउ यी, हुटी टाउ यी, हुटी टाउ देखो देखो त्यो हुटी टाउ यी, हुटी टाउ यी खुट्टा आकाशतिर पाएर सुत्छ हुटी टाउले। ओ साइली माइली